नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म राजनीतिको विषयमा प्रवेश गर्नुभन्दा पहिला विशेष गरेर आज बिहान 3 बजेको समयमा दुईवटा बस पहिरोले बगायो र त्रिशुली नदीमा खसायो। दुईवटा बस बेपत्ता छन्, त्यसभित्र रहेका 65 जना यात्रु पनि बेपत्ता छन्। आज बिहानदेखि लगातार रूपमा गोताखोर सक्रिय भए बस खोज्नको लागि, यात्रुहरूलाई खोज्नको लागि, तर अत्तो पत्तो भएन। भोलिका लागि सारेर गोताखोर फर्किएका छन्। देशमा वर्षासँगै विपद पनि आइलागेको छ। यो विपदका विषयमा चर्चा भइरहँदा आज राजनैतिक विपद पनि टर्यो भनेर भन्ने पनि छन् र राजनीतिक विपद आइलाग्छ भन्ने आशंका गर्ने पनि छन्। आज म यिनै पेरिफेरीमा रहेर आज प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा विश्वासको मत माग्नु भएको थियो। उहाँको पक्षमा 63 र बाँकी सबै 2/3 भन्दा बढी मत बढी विपक्षमा परेको अवस्था छ। अब यो परिवेशमा कांग्रेस र एमाले जसरी मिल्न पुगे र उनीहरूले अब सरकार गठनको प्रक्रिया अगाडि बढाउँदैछन्, प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत नपाइसकेपछि अब संवैधानिक जटिलताहरू छन्, कानुनी जटिलताहरू छन् भन्ने पनि छन् र यसलाई अब जिम्मा राष्ट्रपतिकोमा जान्छ भनेर भन्ने पनि छन्। राष्ट्रपतिले आज कानुनविदहरूसँग छलफल पनि गर्नुभएको छ। धेरै कानुन व्यवसायीले भन्नुभएको छ, कानुनविदहरूले भन्नुभएको छ कि संविधानको धारा 76 को 2 अनुसार नै सरकार बन्छ। एकजना वरिष्ठ अधिवक्ताले भन्नुभएको छ, होइन, 76(2) होइन, 76(3) हुनुपर्छ, मतलब कांग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ। तर यसै बीचमा कांग्रेस र एमालेका अध्यक्ष र सभापतिले राष्ट्रपतिबाट आह्वान हुने बित्तिकै केपी ओली नेतृत्वको सरकार गठन प्रक्रिया अघि बढाउने सहमतिमा हस्ताक्षर गरेका छन्। अबको सरकार गठन प्रक्रिया के हुनेछ, वर्तमान सरकार बाहिरिँदै गर्दा अब आउने सरकार कस्तो बन्ला र यो सरकार बनिसकेपछि देशमा के होला, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ पेसाले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। स्वागत छ सर।
धन्यवाद।
राजनीतिक भन्दा पनि म पहिलो प्रश्न, आज प्रधानमन्त्रीले संविधानको धारा 102 बमोजिम संसदमा विश्वासको मत लिँदै गर्दा 72(2) प्रभावित हुन्छ कि अब 76(3) मा जानुपर्ने अवस्था हुन्छ?
76। अब यसमा के हो भने अहिले प्रधानमन्त्रीजी पदमुक्त भइसक्नुभयो, किनभने पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा इसेन्स के हो भने, त्यसको सार तत्त्व के हो भने क्याबिनेट जुन हुन्छ या प्राइम मिनिस्टर जुन हुन्छ त्यसले चाहिँ हाउसको कन्फिडेन्स चाहिँ निरन्तर इन्जोय गर्नुपर्ने हुन्छ। The moment he or she lose the confidence of the house, he or she has to go home, त्यो पदमुक्त हुन्छ। त्यसकारण आज चाहिँ के छ भने उहाँ भोटेड आउट हुनुभयो, उहाँले विश्वासको मत चाहिँ प्राप्त गर्न सक्नु भएन भनेपछि उहाँ इप्सो फ्याक्टो स्वतः उहाँ चाहिँ पदमुक्त भइसक्नुभयो। अब खालि के छ भने राष्ट्रपतिले, किनभने अब भ्याकुम त राख्न मिल्दैन, अर्को प्रधानमन्त्रीले शपथ ग्रहण नगरुन्जेलसम्मका लागि उहाँ चाहिँ एउटा काम चलाउ हैसियतमा झरिसक्नु भएको छ। भनेपछि अब उहाँ पद, अब प्रधानमन्त्रीको पद चाहिँ भ्याकेन्ट भइसकेपछि अब चाहिँ नयाँ प्रधानमन्त्री को नियुक्तिको प्रक्रिया या नयाँ सरकारको निर्माणको प्रक्रिया सुरु हुने नै भयो। अब यसै कन्टेक्स्टमा के छ भने संविधानमा सरकार निर्माणसँग सम्बन्धित धारा 76 छ। त्यो 76 धारामा चाहिँ विभिन्न प्रकृतिको चारवटा प्रकृतिको सरकारको परिकल्पना गरिएको छ। पहिलो प्रकृति भनेको 76(1) हो, बहुमतको।
बहुमतको
अब यो संसदको जुन कम्पोजिसन छ त्यसमा चाहिँ 76(1) को अब कुनै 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 सम्भावनै छैन, 76(1) कहीँ कतैबाट आकर्षित हुँदैन।
त्यो आकर्षित भएन।
अब रह्यो 76(2) को। अब 76(2) को के हो भने यो अहिलेको सरकार पनि 76(2) को सरकार थियो र एक थरी मान्छेहरूले के भाष्य निर्माण गर्न खोजेका छन् भने र त्यो बहस चाहिँ के छ भने अलिकति प्रायोजित पनि छ, किनभने प्रचण्डजी आफू सत्ताबाट हट्ने भइसकेपछि सिचुएसनलाई अलिकति कम्प्लिकेट गर्न चाहनुहुन्थ्यो र एउटा प्रायोजित बहस के चलाइयो भने कि 76-3 76-3 भनेर त्यो बहस चलाइयो। त्यो चाहिँ उहाँ शेरबहादुर देउवाप्रति या नेपाली कङ्ग्रेसको प्रति कुनै स्नेह भएर, माया भएर, प्रीति भएर होइन, त्यो चाहिँ उहाँको आफ्नै एउटा चालबाजी छ। अब एउटा के हो भने यो पार्लियामेन्ट्री डेमोक्रेसीमा सरकार निर्माणको के हुन्छ भने जहाँ हङ पार्लियामेन्ट छ त्यहाँ जहिले पनि के विचार गरिन्छ भने स्थिर र बलियो सरकार। जस्तो बेलायतको संविधानको एउटा ठुलो एक्सपर्ट सर आइभर जेनिङ्स, उनले के भन्थ्यो भने स्थिर र बलियो सरकार कसरी बन्न सक्छ त्यो हेरिन्छ। अब यसमा चाहिँ के हो भने 76-2 जुन छ, अब त्यो भनेको चाहिँ के हो भने दुई वा दुईभन्दा बढी दलको सरकार।
सरकार।
अब दुई वा दुईभन्दा बढी दलको सरकार बन्न सक्ने सम्भावना भएसम्म अब लार्जेस्ट पार्टीको सरकार बन्ने कुनै तुक छैन, किनभने त्यो धारा 3 भनेको के हो भने 76को धारा 2 अनुसार, उपधारा 2 अनुसार यदि सरकार बन्नै सकेन भने त्यो चाहिँ सम्भावनालाई चाहिँ एक्सप्लोर गर्नुपर्ने हुन्छ। त्यो बन्नै सकेन भने बल्ल 76-3मा जाने हो। 76-3-2 को सरकार बन्न सक्छ भने र अहिलेको चाहिँ संसदको जुन अङ्कगणित छ त्यो अङ्कगणित के देखिन्छ भने संसदको लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेसले सेकेन्ड लार्जेस्ट पार्टीलाई प्रपोज गरिसक्यो र एकछिनलाई मानिदिउँ जुन एउटा बहस यो चलाइएको थियो त्यो चाहिँ प्रायोजितमा भन्छु, it's non issue, किनभने 76-3 को बेनिफिसियरी नेपाली कांग्रेस, ल मान्ने 76-3कै सरकार बन्छ, तर 76-3 अन्तर्गत त्यसबाट लाभ प्राप्त गर्नुपर्ने चाहिँ पार्टीले नै सेकेन्ड लार्जेस्ट पार्टीलाई प्रपोज गरिसक्यो भनेपछि एउटा परित्यागको सिद्धान्त भन्छ, डक्ट्रिन अफ वेभर पनि लागू हुन्छ नि, म बन्दिनँ ल उहाँलाई म बनाउँछु भन्न पनि पायो नि। त्यस कारण यो 76-3 को त कुनै तुकै थिएन।
म बन्दिनँ यसलाई बनाउँछु भने हो र कङ्ग्रेसले अहिले?
होइन, म बन्दिनँ भने होइन, तपाईँ बन्नुहोस् भने त हो नि, होइन? अब तपाईँ बन्नुहोस् प्रधानमन्त्री भने त हो नि, त्यो त बाई इम्प्लिकेसन त्यही हो नि।
होइन, तपाईँहरू विद्वान कानुनविदहरू हुनुहुन्छ, मैले बुझ्न नसकेको आजको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले अभिव्यक्ति दिँदै गर्दा, सम्बोधन गर्दै गर्दा एउटा कुरा गर्नुभएको छ,
हजुर हजुर,
नयाँ सरकार पनि संविधान नमिचेर बनाउनु होला है भन्नुभएको छ उहाँले। यसको अर्थ के हो?
एक्ज्याक्टली होइन, ठिक छ। संविधान मिच्ने कुरा कहीँ पनि छैन, किनभने यसको 76-2 को हुँदैन भनेर एउटा के 76-3मा जान्छ, 76-3-2 पछि भनेर। अब कुनै पनि सरकारको निर्माण गर्दाखेरि एउटा संविधानको अध्येताले तिनवटा कुरालाई हेर्छ। पहिला संवैधानिक प्रावधान के छ, एउटा त्यो हेरिन्छ। त्यसपछि त्यसमा चाहिँ कोर्टले केही इन्टरप्रिटेसन गरेको छ कि, केही नजिरहरू छन् कि, त्यो पनि हेरिन्छ। तेस्रो कुरा के छ भने संवैधानिक अभ्यास चाहिँ के छ। यो तिनवटा कुरालाई हेर्दाखेरि अब संविधानको धारा 76(2) ले दुई वा दुईभन्दा बढी दलको सरकारको कुरा गरेको छ, एक संवैधानिक प्रावधान एउटा स्पष्ट देखियो। र अब के देखियो भने हामीले पार्लियामेन्ट्री सिस्टम सङ्घमा मात्र होइन प्रदेशमा पनि पार्लियामेन्ट्री सिस्टमै हो हाम्रो। त्यहाँ चाहिँ 168(2) जसरी चाहिँ सङ्घीय एउटा सरकार निर्माणका लागि संविधानको धारा 76 अन्तर्गत बन्दोबस्त गरिएको छ भने प्रदेशमा चाहिँ 168 को धारा छ, 68 1 2 3 र 5 भनेपछि त्यहाँ चाहिँ 168(2) को सरकार उद्धव थापाको बनेको थियो।
5 अनुसार सरकार ढल्यो, फेरि उपधारा 2 अनुसार बन्यो र 2 अनुसार पनि नभइसकेपछि फेरि उपधारा 3 मा गइयो, 3 मा गइसकेपछि फेरि 2 मा फर्किएको अवस्था त छैन।
होइन, यस्तो छ, सुरुको जुन उनको छ नि यो उद्धव थापाको, त्यो बेला के भएको थियो भने 168(2) कै सरकार थियो। 268(2) को सरकारपछि फेरि 168(2) कै सरकार बन्यो।
भनेको 168 बमोजिम केन्द्रको सरकार पनि बन्ने हो।
होइन, यस्तो छ, यो चाहिँ के छ भने त्यसका प्रावधानहरू समान छन्, कट एन्ड पेस्ट छ। जस्तो भन्नुहोस् न, 76 1 2 3 5 लाई तपाईँले अध्ययन गर्नुभयो भने खालि धारा नम्बर छोपिदिनुहोस् होइन, अनि बाँकी कुरा उही हो, बाँकी कुरा उही हो, बुझ्नु होइन? खालि के छ भने अब प्रादेशिक सरकार निर्माणको लागि चाहिँ संविधानमा छुट्टै धारा छ, तर त्यसको शब्दावली एउटै छ। र एउटा कुरा हामीले के पनि बुझ्नु पर्यो भने आखिर पार्लियामेन्ट्री डेमोक्रेसी हामीले प्रदेशमा पनि एडप्ट गऱ्यौँ, पार्लियामेन्ट्री डेमोक्रेसी हामीले सङ्घमा पनि एडप्ट गऱ्यौँ। भनेपछि के छ भने त्यो नजिर यहाँ पनि एप्लिकेबल हुन्छ हैन। दुई वा दुईभन्दा बढी दलको सरकार हुने कि लार्जेस्ट पार्टीको सरकार हुने कि भन्ने जुन सर्वोच्च अदालतको जुन नजिर छ, नजिरलाई पनि के भनिन्छ भने it's a part of the constitution law. त्यसलाई पनि संविधानको जुन व्याख्या हुन्छ त्यसलाई पनि संविधानको चाहिँ एउटा अङ्ग मानिन्छ र अभ्यास हुने। जस्तो भन्नुहोस् न, ओलीजीले को सरकार त्यो बेला 76-2 को सरकार थियो र उहाँको सरकार ढल्यो, त्यसपछि पनि फेरि 76-2 कै आह्वान विद्या भण्डारी ज्यूले गर्नुभएको थियो। भनेपछि के छ भने हाम्रो जुन संवैधानिक अभ्यास छ त्यो पनि एउटा 76-2 कै वरिपरि घुमिरहेको छ।
तिनमा पनि जानुभयो नि त।
होइन, 3मा त्यो त्यसपछि 76-2 अनुसार अफकोर्स अहिले पनि भन्नुहोस् न, जस्तो 76-2 अनुसार अहिले नेपाली कङ्ग्रेसले आफ्नो चाहिँ अडान छोड्यो, एकछिनलाई मानिदियो भने चाहिँ अफकोर्स 76-2 अनुसारको सरकार मेटेरियलाइज हुन सकेन भने अनि अफकोर्स 76-3 मा जान्छ।
त्यसो भए यो संविधानमा लेखेको विषय र कानुनी तपाईँहरूले जुन व्याख्या गर्नुहुन्छ नि, म कमजोर छु है कानुनमा, अब तपाईँहरू विद्वान हुनुहुन्छ। यहाँ के भन्यो भन्दाखेरि उपधारा 4 अनुसारको विश्वासको मत नपाएमा, आज पाउनु भएन प्रचण्डजीले, उपधारा 3 अनुसार सरकार बन्छ, डाइरेक्ट लेखेको छ होइन त? जसमा भनिएको छ कि प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ भनेर।
होइन, यस्तो छ, 35 दिनको हो र अहिले निर्वाचन परिणाम प्राप्त भएको 35 दिन त होइन नि। यो त के छ भने यो यसपछि त सरकार कतिवटा बनिसक्यो होइन। अहिले चाहिँ प्रचण्डज्यूले चाहिँ पाँचौँचोटि विश्वासको मत लिनुभयो। त्यस कारण के छ भने त्यो कन्टेस्ट चाहिँ के छ भने सुरुवातमा जस्तो सरकार 76 एक्ज्याक्टली सुरुवातमा त्यहाँ चाहिँ त्यो कन्टेस्ट नै बुझ्नु नि, 35 दिन भनेको शब्द प्रयोग गरेको छ।
यो सुरुवातको हो त्यसो भए। ओके।
त्यसकारण सुरुवातमा सरकार 76 अनुसार बन्न सकेन, 76-2 अन्तर्गत। 76-2 अन्तर्गत बनेको सरकारले पेस गर्यो क्लेम, तर 30 डेजभित्र विश्वासको मत लिन सकेन भने अफकोर्स 3मा गयो। 3 अन्तर्गत पनि उपधारा 4 अनुसार विश्वासको मत लिन सकेन भने 5मा गयो होइन। तर अहिले त्यो कन्टेस्ट होइन। अहिले चाहिँ के हो भने यो सरकार 76-2 बमोजिमको सरकार थियो, अब फेरि दुई वा दुईभन्दा बढी दलको सरकार बन्न सक्ने सम्भावना भएसम्म त्यो सम्भावनालाई एक्सप्लोर गर्नुपर्ने हुन्छ, एडजस्ट गर्नुपर्ने हुन्छ, त्यो सम्भावनालाई रित्याउनु पर्ने हुन्छ। त्यो सम्भावना रित्याउँदा पनि सरकार बन्नै सकेन भने अनि अफकोर्स लार्जेस्ट पार्टीको सरकार बन्छ। तर एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको नर्म्स के हो भने त्यसको बटम लाइन के हो भने सरकार चाहिँ के छ भने बहुमतको हुनुपर्छ, स्थिर सरकार हुनुपर्छ, बलियो सरकार हुनुपर्छ। जस्तो भन्नुहोस् न, 76-3 को जुन सरकार छ त्यो भनेको लार्जेस्ट पार्टीको सरकार हो, त्यो भनेको 29 दिने सरकार हो। 30 विदिन the 30 डेजभित्र उसले चाहिँ हाउसको कन्फिडेन्स प्राप्त गर्न सक्नुपर्छ, होइन भने सरकार त कोल्याप्स हुन्छ। र लार्जेस्ट पार्टीको सरकार बन्यो तर उसले त आफैले बहुमत प्राप्त गर्दैन, अर्को पार्टीको चाहिँ बैशाखी टेक्नुपर्ने हुन्छ। भनेपछि आखिर प्रकरणान्तरमा 76-3 को सरकार पनि अरू पार्टीको बैशाखी बिना त्यो सरकार चाहिँ 29-30 दिनभन्दा बढी त्यो चल्न सक्दैन भने त पहिलो चाहिँ प्रयास त के हुनु पर्यो भने दुई वा दुईभन्दा बढी दलकै सरकार बनाउनु पर्यो नि, होइन? त्यस कारण दुई वा दुई दलको सरकार बन्न सक्छ भने त्यसको बटम लाइन त्यही हो भने चाहिँ के छ भने लार्जेस्ट पार्टीमा जाने झन्झट हुँदैन। त्यस कारण के छ भने अब यो चाहिँ एकचोटि 76-2 को प्रयोग भयो फेरि हुँदैन भन्ने कुरा होइन। कोलिसन गभर्मेन्ट चाहिँ जतिखेर पनि बन्न सक्छ र हाउसको इक्वेसन अफकोर्स चेन्ज हुन सक्छ अहिले, किनभने हाम्रो राजनीतिक दलहरू चलायमान छन्। सबैभन्दा चलायमान व्यक्तित्व हाम्रो प्रचण्डजी हुनुहुन्छ। उहाँ चाहिँ कहिले काङ्ग्रेससँग मिलेर पनि सरकार बनाउनुहुन्छ, एमालेसँग पनि मिलेर सरकार बनाउनुहुन्छ। आज दुवै पार्टीले उहाँलाई छोडिदियो, अब तेस्रो विकल्प भयो ओलीजी पनि त्यति नै चलायमान व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ के छ भने कांग्रेस र एमालेको बिचमा यत्रो तिक्तता थियो, अहिले फेरि उहाँ माओवादीलाई फेरि चाहिँ के छ भने लात हानेर फेरि काङ्ग्रेससँग हात मिलाउनु भयो। अब यो पनि कति टिकाउ होला के होला त्यो हेर्न बाँकी नै छ, तर अहिलेलाई 76-2 को सरकार नै बन्छ।
अब त्यसो भए मलाई अब भनेपछि राष्ट्रपतिको अबको भूमिका के हुन्छ?
अब राष्ट्रपतिले चाहिँ के छ भने यो सिचुएसनलाई एउटा एनालिसिस गर्नुपर्ने हुन्छ। उहाँ चाहिँ त्यो कन्सल्टेसनको प्रोसेसमा हुनुहुन्छ। मलाई लाग्छ कुनै पनि क्षण राष्ट्रपति कार्यालयबाट विज्ञप्ति जारी हुनसक्छ, सरकार निर्माणको आह्वान हुनसक्छ। राष्ट्रपतिको चाहिँ के हुन्छ भने हाम्रो राष्ट्रपति सेरेमोनियल हो र राष्ट्रपतिको अलिकति राष्ट्रपतिले चाहिँ एउटा कन्सल्टेसन गर्ने, अलिक सल्लाह लिने, अलिकति एक्ट गर्ने धारा भनेको यही 76को धारा हो। यदि हङ पार्लियामेन्ट छ भने, होइन, हङ पार्लियामेन्ट छ भने अलिकति चाहिँ राष्ट्रपतिले चाहिँ त्यहाँ अलिकति माइन्ड एप्लाई गर्ने हुनसक्छ।
ओके,
त्यस कारण अब राष्ट्रपतिको चाहिँ भूमिका के हुनुपर्छ भने राष्ट्रपतिले चाहिँ अब संविधानको प्रावधान हेर्दाखेरि उहाँले चाहिँ के छ भने 76(2) कै विकल्प जुन छ यसमा म तपाईँले एउटा वेङ्कटारमणको एउटा उनले के फर्मुला निकालेका थिए। वेङ्कटारमण राष्ट्रपति भएर उनले अब नेपालको संविधानमा जस्तै हामीले क्याटेगोरिकली 76(1), 76(2), 76(3), 76(5) भन्ने धारा त कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसीमा छैन, यो त नेपालमा एउटा एक्सेप्सनल धारा हो। त्यसरी धेरै क्याटेगराइज गरिएको छैन। त्यहाँ हङ पार्लियामेन्ट हुने बित्तिकै के छ भने राष्ट्रपतिको भूमिका अझै महत्त्वपूर्ण भएर आउँछ।
तपाईँले अघि भन्नुभयो नि धारामा खेल्ने ठाउँ भनेको चाहिँ राष्ट्रपतिको यहीँनिर हो, 76 मात्रै हो।
यही मात्रै हो, 76 मात्रै हो।
तर एउटा कुरा यो जति
तर अब खेल्ने भनेर राष्ट्रपतिले आनका तान गर्न मिल्दैन। राष्ट्रपतिले पनि के छ भने संवैधानिक प्रावधानलाई चाहिँ एउटा स्वेच्छाचारी ढङ्गले एप्लाई गर्न मिल्दैन, किन राष्ट्रपतिले पनि त्यसमा विवेक प्रयोग गर्नुपर्ने हुन्छ। यद्यपि राष्ट्रपतिले एउटा अहिले 76(3) बनाए पनि ठिकै छ, कोर्टमा अब च्यालेन्ज गर्ने नगर्ने त्यो कुरा आफ्नो ठाउँमा छ, तर राष्ट्रपतिले एउटा के जायजा हाउसको कम्पोजिसन, संवैधानिक प्रावधानलाई एउटा बुद्धिमत्तापूर्ण तरिकाले, विवेकसम्मत तरिकाले उहाँले चाहिँ हेर्नुपर्ने हुन्छ। र उहाँले के एक्सप्लोर गर्न सक्नुपर्छ भने 76(2) को सरकार बन्न सक्ने त्यो सम्भावना एक्जिस्ट छ कि छैन, त्यो चाहिँ आधार देखिन्छ कि देखिँदैन, त्यो चाहिँ हाउसको जुन कम्पोजिसन छ र अहिले चाहिँ पार्टीहरूको बिचमा जुन जस्तो भन्नुहोस् न, अब नेपाली कांग्रेस र एमाले यदि हस्ताक्षर प्रस्तुत गर्यो भने त he is bound to accept that, होइन?
okay, अब यहीँनिर ठ्याक्कै हामी
उहाँले चाहिँ म यो मान्दिनँ भन्न त पाउनुहुन्न।
ओके विद्वान अधिवक्ता
किनभने एउटा कुरा म तपाईँलाई भनौँ, यो जुन विद्या भण्डारीज्यूले जब देउबाजीले हस्ताक्षर, बहुमतको हस्ताक्षर बुझाउँदा पनि देउबाजीलाई उहाँले राष्ट्रपति प्रधानमन्त्री नियुक्त गर्नुभएको थिएन नि, अनि त्यसैलाई टेकेर त्यो यति बहुमत प्राप्त चाहिँ बहुमत संसदका बहुमत सदस्यहरूले सिग्नेचर गर्दा पनि उहाँले प्रधानमन्त्री नियुक्त नगरेको कारणले त्यही पोइन्टमा परमादेश जारी भएको थियो, बुझ्नु भएन? किनभने राष्ट्रपतिले चाहिँ संविधानको 76(2) पालना गर्नु भएन भनेर।
त्यसो भए आम दर्शकलाई अहिले ट्याक्कै म बताइदिउँ, अहिले हामी जुन धारा 76 2 3 भनिराखेका छौँ, राष्ट्रपतिले भर्खरै मात्र राष्ट्रपति कार्यालयले एउटा पत्र जारी गर्यो, गरिसक्यो कि संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई नेपालको प्रधानमन्त्री पदमा नियुक्त गर्ने प्रयोजनका लागि सम्माननीय राष्ट्रपति ज्यू समक्ष आफ्नो दाबी मिति 2081 साल 3 महिना 30 गते आइतबार अपराह्न 5 बजे भित्र पेश गर्न आह्वान भएको छ भनेर भनियो।
हजुर, जारी गरिसक्यो? ए ल, ठ्याक्कै आयो त्यो त। ल अच्छा, ल भेरी गुड। ल, राष्ट्रपतिजीले एउटा बुद्धिमत्तापूर्ण तरिकाले एक्ट गर्नुभयो, म यो भन्छु। म राष्ट्रपतिजीको यो कदमलाई चाहिँ, किनभने यहाँ चाहिँ धमिलो पानीलाई धमिल्याउन खोजिँदै थियो, धमिलो पानीमा माछा मार्न खोजिँदै थियो र संविधानको जुन डेभलपमेन्टको कोर्स थियो त्यसलाई डिरेल गर्न खोज्दै थियो, यो चियाको कपमा तुफान ल्याउन खोज्दै थियो र के भनिन्थ्यो भने 76(3) हुनुपर्छ, 76(3) हुनुपर्छ। मैले डे वानदेखि चाहिँ के छ भने 76(2) नै हो स्वाभाविक धारा। सरकार बन्ने हङ पार्लियामेन्टमा सरकार बन्ने एउटा स्वाभाविक धारा भनेको 76(2) हो। त्यो भनेको दुई वा दुईभन्दा बढी दलको सरकार हो। अहिले राष्ट्रपति महोदयले पनि त्यो एक्ट गर्नुभयो र उहाँले एउटा रिजनेबल टाइम पनि दिनुभएको छ पार्टीहरूलाई चाहिँ के छ भने हस्ताक्षर प्रस्तुत गर्न। अब जसले चाहिँ के छ भने अब हस्ताक्षर प्रस्तुत गर्न सक्छ, अब राष्ट्रपति is bound to appoint prime minister. उहाँले चाहिँ के छ भने होइन म चाहिँ गर्दिनँ भन्न पाउँदैन। त्यो चाहिँ के छ भने यो विद्या भण्डारीवाला नजिर लाग्छ। प्रतिनिधि सभाको विघटनको जुन दोस्रो नजिर छ नि, 24 घन्टाभित्र चाहिँ नियुक्त गर्नु भन्ने परमादेश जारी गर्नु पर्यो नि। किनभने के हो भने अब सारा बहुमत सदस्यले पनि राष्ट्रपतिमा हस्ताक्षर प्रस्तुत गर्दाखेरि पनि उहाँले एपोइन्ट गरिदिनु भएन। नगरेपछि चाहिँ के छ भने अब त्यो सांसदहरू जसले हस्ताक्षर गरेका थिए तिनीहरूले सर्वोच्च अदालतमा लाइन लागेर चाहिँ के छ भने रिट निवेदन लिएर गए र सर्वोच्च अदालतले त्यसलाई टेकेर के भन्यो भने यत्रो चाहिँ के छ भने जब बहुमत सदस्यहरूले हस्ताक्षर प्रस्तुत गरिसके अनि राष्ट्रपतिले त्यसमा अन्यथा केही पनि गर्न पाउँदैन। त्यस कारण अब राष्ट्रपति महोदयले यो आह्वान गरिसक्नु भएको छ। अब चाहिँ के छ भने अब
संविधानको धारा 76(2) बमोजिम राष्ट्रपतिले सरकारको हस्ताक्षर, सरकारको दाबी पेश गर्न आह्वान गर्नुभयो आइतबार 5 बजेसम्मको लागि।
गर्नुभयो 5 बजीसम्म हो।
यो क्लोज च्याप्टर भयो सर,
अब चाहिँ के छ भने 76(2) भन्ने कुरा त सेटल भयो नि, होइन?
सेटल भयो।
अघिसम्म यसमा मैले यो एक हप्तादेखि धेरै माथापच्चिसी गर्नु पर्यो, यति धेरै मिडियाले फोन गरे, यति धेरै सोधे, यति धेरै इन्टरभ्यू दिनु पर्यो। मैले it's quite clear, crystal clear छ। चिया गफमा पनि मान्छेले ख्याउ ख्याउ गर्थे, होइन यो कहाँ 76(3) हुन्छ, कहाँ 76(2) को प्रयोग चाहिँ पटक पटक हुन सक्छ। मैले भने त्यो that's a non issue. 76(3) कसरी जान्छ, 76(2) को एक्सप्लोर गर्नु पर्यो नि। तर thanks God अहिले चाहिँ के छ भने हाम्रो यो कन्स्टिट्युसनल डेभलपमेन्टको कोर्स डिरेल होल्डबाट बच्यो। राष्ट्रपतिज्यूलाई पनि मिसगाइड गर्ने धेरै प्रयत्नहरू भएका थिए होला, राष्ट्रपति कार्यालयले पनि प्रभावित गर्ने धेरै प्रयत्न भएका थिए होला, तर राष्ट्रपति पौडेल एउटा चाहिँ मेच्योर्ड पोलिटिसियन हो।
तर यहाँ त विद्वान अधिवक्ताहरूले त फेरि 3 पनि भनिराख्नु भएको थियो। अब यसले यो विषयले सरकार ओके सरकार गठन त होला, तर राष्ट्रपतिको कदम गलत भयो, संविधान त गएन भनेर चाहिँ फेरि सर्वोच्चमा मुद्दा पर्ने हो कि?
होइन, मुद्दा त अब जसले जे विषयमा पनि पार्न सक्छ, हेर्नु मुद्दा पार्ने कुरा चाहिँ अब त्यो अधिकारको कुरा हो। तर सर्वोच्च अदालतले पनि अब कसैले मुद्दा हाल्दैमा तुरन्त रिट जारी गरिहाल्ने त छैन। सर्वोच्च अदालतले पनि संवैधानिक प्रावधानलाई हेर्छ, आफूले गरेका पहिलेका नजिरहरूलाई हेर्छ र त्यसपछि संवैधानिक अभ्यासलाई हेर्छ, अरू पनि अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हेर्छ। त्यो हेर्दाखेरि अरू पार्लियामेन्ट्री डेमोक्रेसीको जस्तो भनौँ न, संसदको विघटन सम्बन्धी जुन फैसला गर्यो त्यसमा कतिवटा देशको पनि उदाहरणहरू प्रस्तुत गरिएको छ। कोशी प्रदेशको जुन नजिर छ त्यसमा पनि इन्टरनेसनल नजिरहरू पनि कोट गरिएको छ। त्यस कारण अब मुद्दा पर्ने कुरालाई त अब त्यो म रुल आउट गर्न सक्दिनँ, मुद्दा त कसै न कसैले हाल्न सक्ला, तर के छ भने तर अदालतले मुद्दा पर्दैमा चाहिँ त्यही नै भइहाल्छ भन्ने कुरो छैन।
अब त्यसो भए आइतबार अपराह्न 5 बजेसम्मको जुन समय दिनुभएको छ राष्ट्रपतिको कार्यालयबाट समय आएको छ, अब जुन यो सहमति छ कांग्रेस एमालेको, अब के हुन्छ त? अब के के हुन्छ प्रक्रिया?
अब मेरो विचारमा अब नेपाली कांग्रेस र एमालेको बिचको जुन सहमति हो त्यो अलरेडी एउटा पब्लिक डोमेनमा आइसकेको छ, होइन? त्यो कुनै अब दुईटा पार्टीको बिचमा जुन एग्रिमेन्ट भयो जसमा ओलीजीलाई प्रधानमन्त्री प्रस्तावित गरियो, अब मलाई चाहिँ नेपाली कांग्रेस त्यसबाट पछि हट्ने म देख्दिनँ, त्यो सम्भव छैन, त्यो गर्दैन होला। त्यो भएपछि चाहिँ अब हस्ताक्षरहरू प्रस्तुत होला। हस्ताक्षर प्रस्तुत भइसकेपछि अब राष्ट्रपतिले त्यो हस्ताक्षरको आधारमा एक्ट गर्नलाई, त्यसको आधारमा त्यसलाई चाहिँ मेटेरियलाइज गर्नलाई राष्ट्रपति चाहिँ बाध्य हुनुहुन्छ। त्यो चाहिँ राष्ट्रपतिले त्यो व्यक्तिलाई शपथ ग्रहण गराउनुहुनेछ। अब आशा गरौँ if all the things remain same, अब अहिले कुनै अब भोलिसम्म त्यत्रो कुनै अनहोनी नहोला, होइन? त्यस कारण मलाई लाग्छ अब अहिले यो प्रक्रिया, सरकार निर्माणको प्रक्रिया एउटा स्वाभाविक दिशा र स्वाभाविक गतिमा अगाडि बढ्ला। हस्ताक्षर अब अफकोर्स पेस होला, त्यसपछि इमिडिएटली राष्ट्रपति महोदयले त्यो हस्ताक्षरको आधारमा चाहिँ राष्ट्रपति नियुक्त गर्नुहोला र त्यसपछि प्रधानमन्त्रीले मन्त्री परिषद बनाउला। त्यसपछि विदिन 30 डेजभित्र फेरि उसले पनि फेरि टेस्ट पास गर्नुपर्ने हुन्छ। त्यसले पनि फ्लोर टेस्टबाट आफ्नो चाहिँ संविधानको धारा 76(4) बमोजिम विश्वासको मत त लिनु पर्यो।
विश्वासको मत त लिनुपर्ने हो।
त विश्वासको मत त लिएला, किनभने अब जुन इक्वेसनले प्रचण्डजीलाई भोटेड आउट गरेको छ, पराजित गरेको छ, अब त्यो इक्वेसन त अहिले त्यो एक्टिभ नै रहला र त्यसले चाहिँ के छ भने मलाई विश्वास छ कि त्यो सरकारले विश्वासको मत पनि प्राप्त गर्ला। अब त्यसपछि 6-8 महिनापछि यिनीहरूको बिचमा खटपट होला, यो होला, मन्त्रालय मिलेन, त्यो मन्त्रालय मिलेन, यसले घुस खायो, त्यसले घुस खायो, यसले धोका दियो, त्यो कुराहरू त्यो पछि त्यो पछि होला, होइन?
म त्यहाँ त आउँला
तर अहिलेलाई
ओके, मैले कानुनी रूपमा सोध्न खोजेको थिएँ, त्यो अहिले चाहिँ यो च्याप्टर क्लोज भयो, 76(2) बमोजिम सरकार बन्ने भयो, राष्ट्रपतिले आह्वान गर्नुभयो, it's okay done.
Okay done.
अब यहाँनिर आजको संसदमा जुन पक्षमा 63 र विपक्षमा पुष्पकमल दाहाललाई 194 मत प्राप्त भयो नि, यसलाई कसरी बुझाउँछ?
होइन, यो चाहिँ यो प्रचण्डजीको मलाई के थियो भने मैले यो पब्लिकली हिजो बोलेको पनि थिएँ एक दुईवटा मिडियामा। मैले के भन्यो भने प्रचण्डजी
99.99% पाएको व्यक्तिले अहिले 63 सांसदको।
हो, अनि मैले के बोलेको थिएँ भने कि प्रचण्डजीको म कुनै त्यस्तो प्रशंसक त होइन, तर एउटा नेपाली नागरिकको नाताले म उहाँलाई एउटा सुझाव के दिन चाहन्छु भने, किनभने जे भए पनि एउटा तिन चार यत्रो धेरैचोटि प्रधानमन्त्री भएको व्यक्ति उहाँ पनि हो, त अलिकति भए पनि उहाँको राजनीतिक क्यापिटल चाहिँ बचोस्, त्यसको लागि उहाँले के गर्नु जरुरी छ भने पहिला त राजीनामा दिनु भएन। अब उहाँले बरु के गर्नु बेटर होला भने संसदमा उहाँले आफ्नो चाहिँ कुराहरू सबै राख्ने र त्यसपछि उहाँले के भन्न सक्नुहुन्छ भने कि अब संसदको अभिमत जे हो मैले बुझिसकेँ, संसदको चाहिँ मनोविज्ञान मैले बुझिसकेँ, मनोभावना बुझिसकेँ, त्यस कारण के छ भने त्यसलाई सम्मान गर्दै म चाहिँ पहिले नै म राजीनामा दिन्छु, भोटिङ गराइरहनु पनि परेन भनेर यो चाहिँ अलिकति पनि उहाँमा सेन्स होला, त्यति चाहिँ गर्नु होला कि जस्तो लागेको थियो। तर आज उहाँले मलाई त्यो कुरा पनि निराश बनाउनु भयो। उहाँले चाहिँ के छ भने भोटिङै गराउनु भयो, जबकि रिजल्ट आउट भइसकेको थियो। उहाँको चाहिँ के छ भने लास्ट मिनटका मित्रहरूले पनि सबै विथड्र गरिसकेका थिए, हुँदा हुँदा रञ्जिताको पार्टीले पनि विथड्र गरिसकेको थियो, जसपाले त अस्ति नै विथड्र गरिसकेको थियो। भनेपछि अब उहाँ चाहिँ badly he is going to be defeated भन्ने क्लियर थियो नि। तर यस्तो स्थितिमा उहाँले चाहिँ कमसेकम भोटिङ नगराएको भए पनि हुन्थ्यो नि। ल ठिकै छ, अलिकति भए पनि एउटा डेमोक्रेटिक चरित्र, अलिकति भए पनि नैतिकता, अलिकति भए पनि राजनीतिक चाहिँ एउटा चाहिँ इमान्दारिता देखाएको भए हुन्थ्यो। तर उहाँले चाहिँ के गर्नु भने भोटै गराउनु हो। अब मलाई लाग्छ उहाँको चाहिँ पोलिटिक्स चाहिँ अलमोस्ट अब सिद्धियो, उहाँको चाहिँ नेपालको राजनीतिमा उहाँको च्याप्टर क्लोज हो। I don't think यसपछि फेरि फर्केर उहाँ प्रधानमन्त्री हुनुहोला जस्तो मलाई लाग्दैन, होइन, त्यस्तो लाग्छ मलाई।
ओके।
अब अरू कुरा त के हो भने एउटा प्रोसेस हो, अब पोलिटिक्सको प्रोसेस हो। अब चाहिँ के छ भने अब सरकार निर्माण बन्ने बिग्रिने, निर्माण हुने विनिर्माण हुने त्यो प्रक्रिया त अब चलिरहन्छ। र एउटै कुरा के छ भने हङ पार्लियामेन्टमा हाम्रो जस्तो मुलुकमा किनभने राजनीतिक दलहरूसँग कुनै लङ टर्म भिजन हुँदैन, कुनै लङ टर्म परिकल्पना हुँदैन, सबैको स्वार्थ चाहिँ पावरै छ।
ओके, यहीँनिर आउँदाखेरि कांग्रेस एमाले संसदका ठुला दल
हजुर हजुर।
भन्नेले त प्रचण्डकै कारण, प्रचण्डको शैलीका कारण भन्छन्। तपाईँलाई के लाग्छ, संसदमा रहेका दुई ठुला दल एक ठाउँमा मिल्दै गर्दा, सहकार्य गर्दै गर्दा पार्लियामेन्ट कस्तो होला, कल्पना गर्नुभएको छ?
अब अलिकति के हो भने प्रचण्डजीले पनि एउटा चाहिँ ब्ल्याकमेलिङको राजनीति गर्नुभयो। उहाँले सारा हाउसलाई, नेपालको पार्टिसलाई बन्धक बनाउनु भयो। उहाँको आउट अफ 275 सिटको हाउसमा उहाँसँग जम्मा 32 सिट थियो। तर उहाँले के अड्डी लिनु हो भने मलाई नै प्रधानमन्त्री बनाऊ, मलाई प्रधानमन्त्री बनाएन भने म सरकारै बन्न दिन्न। त सारा मेजर पार्टीहरू उहाँको चाहिँ ब्ल्याकमेलिङमा पर्न बाध्य भयो, किनभने हङ पार्लियामेन्ट चाहिँ सरकारै बन्दैन। अब उहाँले चाहिँ के छ भने त्यसको एकदमै अनुचित फाइदा उठाउनुभयो। जस्तो हामी भारतमा देखिरहेका छौँ, त्यहाँ पनि हङ पार्लियामेन्ट छ नि त। नीतिश कुमारले त प्रधानमन्त्रीको दाबी गरेको छैन, चन्द्रबाबुले त प्रधानमन्त्रीको दाबी गरेको छैन, र उनीहरूले दाबी गरिदियो भने मोदीजीको के पनि दाल गल्दैन, एउटा ब्ल्याकमेलिङमा त पर्छ नि। त्यस कारण प्रचण्डजीमा कुनै आधारभूत राजनीतिक नैतिकता पनि छैन, आधारभूत संवैधानिक नैतिकता पनि छैन। एउटा के हो भने ठिक छ, 32 सिट भनेको चाहिँ उहाँलाई सरकार बनाउने म्यान्डेट हो, त्यो त जनमतलाई उहाँले चाहिँ अपमान गर्नु हो, पिपुलको म्यान्डेटलाई नै उहाँले हाइजेक गर्नु हो। र उहाँ चाहिँ के छ भने एउटा अल्पमतको पनि अति अल्पमतको सरकार उहाँले बनाउनु हो र यत्रो दिनसम्म उहाँले सरकार चलाउनु हो। त्यस कारण त्यो त अप्राकृतिक थियो, अस्वाभाविक थियो, त्यसलाई त त्यो ब्ल्याकमेलिङलाई त ब्रेक गर्नु जरुरी नै थियो। र त्यसमा पनि उहाँले चाहिँ के छ भने जस्ता मान्छेहरूले मन्त्री बनाउनु हो, कोही चाहिँ के छ भने स्वार्थबाजीका मान्छेहरू, अब सहकारी लाखौँ मान्छेहरू आज सहकारी पीडित छन्, तिनीहरूको न्यायको हकलाई खोसेर यस्तो व्यक्तिलाई गृहमन्त्री बनाउनु भयो जसले चाहिँ के छ भने त्यसको चाहिँ अनुसन्धानै ब्लक गरेर बसेको छ। एउटा चाहिँ म्यान पावर व्यवसायले ल्याएर चाहिँ उहाँले बनाइदिनु भयो, के अरे श्रम मन्त्री बनाउनु भयो।
श्रम मन्त्री।
एउटा चाहिँ यो ठेकेदारलाई उहाँले चाहिँ भौतिक योजना मन्त्री बनाउनु भयो, जसले सारा बजेट खालि आफ्नै मात्रै क्षेत्रमा लगानी गर्छ, अरू क्षेत्रमा बजेटै दिँदैन। भन्दाखेरि के छ भने हरेक कुरामा चाहिँ के हो भने एउटा गम्भीर बेइमानी र अनैतिकता भयो, कुशासन भयो र मुलुक चाहिँ के छ भने साँच्चै हो भने इकोनोमिकली पनि यो टाट पल्टिने स्थितिमा पुग्यो। त्यस कारण त्यसलाई एउटा ब्रेक गर्नु त जरुरी थियो।
अब अलिकति यसको रिस्क फ्याक्टर त्यो पनि म भन्न चाहन्छु, किनभने पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा सफलताको लागि के आवश्यक हुन्छ भने सरकार पनि प्रभावकारी हुनु पर्यो।
प्रतिपक्ष पनि प्रभावकारी हुनु,
There has to be effective government and powerful opposition, vibrant opposition.
opposition
अब अहिले चाहिँ के भइदियो भने त्यो चाहिँ अलिक अब त्यसमा चाहिँ समस्या भयो। त्यसमा चाहिँ कस्तो भइदियो भने यो दुईवटा मेजर पार्टीहरू मिल्दाखेरि त अपोजिसनको स्पेस चाहिँ कमजोर भयो, सानो भयो।
सानो भयो।
यद्यपि म यो पनि भन्छु कि नेपाली कांग्रेस अपोजिसनमै भए पनि नेपाली कङ्ग्रेसको भूमिका एज ए अपोजिसन धेरै प्रभावकारी थिएन। त्यसलाई पनि हामीले रेखाङ्कित गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ झन् के हो भने अब प्रचण्डजीहरूले कति गर्नुहोला के गर्नुहोला, तर के हो भने एउटा त्यो चाहिँ स्पेस चाहिँ खुम्चियो। तर पनि के छ भने अब अहिलेको अब हामीले सबै कुरा हामीले सोचे जस्तै अगाडि बढ्दैन। कहिलेकाहीँ चाहिँ के छ भने एउटा रिस्क फ्याक्टरलाई अर्को त्यसलाई चाहिँ न्युट्रलाइज गर्नुपर्ने हुन्छ।
कांग्रेस र एमाले मिल्नुको पछाडिको रहस्य तपाईँ के देख्नुहुन्छ?
अब यस्तो छ, एउटा त यो ब्ल्याकमेलिङको पोलिटिक्सलाई पनि एउटा चाहिँ ब्रेक गर्नु जरुरी थियो, सायद त्यो पनि होला होइन। अर्को कुरा यत्रो कुशासन र भ्रष्टाचारलाई त्यसलाई पनि ब्रेक गर्नु जरुरी थियो होला। अर्को कुरा के छ भने यो कङ्ग्रेसको केही मान्छेहरू र ओलीजीको पनि अत्यधिक महत्त्वाकांक्षा र कङ्ग्रेसका मान्छेहरूको पनि एक थरी मान्छेहरूको उनीहरू पनि पदमा, उनीहरू पद बिना बस्नै नसक्ने एक थरी पात्रहरू छन् नेपाली कङ्ग्रेसभित्र। एक थरी पात्र कस्ता छन् तिनलाई चाहिँ जहिले पनि जसरी पनि उनीहरू माओवादीको अन्तर्गत पनि जागिर खान तयार छन्, माओवादीको अन्तर्गत पनि जागिर खाएकै हो होइन। तिनीहरूले गर्दाखेरि के छ भने नेपाली कङ्ग्रेसको जुन एउटा डेमोक्रेटिक क्रेडेन्सियल हो, जुन एउटा लोकतान्त्रिक जुन त्यसको विश्वसनीयता हो, त्यसलाई धेरै ठुलो ह्रास पुर्याएका छन्। एक थरी मान्छेलाई चाहिँ के छ भने ती एमाले अन्तर्गत पनि जागिर खान तयार छन्, ती मान्छेहरू माओवादी अन्तर्गत पनि जागिर खान तयार छन्, ती मान्छेहरू चाहिँ माओवादीको लागि पनि भोट माग्न तयार छन्। भनेपछि चाहिँ के छ भने त्यो एउटा नेपाली कङ्ग्रेसभित्रको एउटा केही व्यक्तिहरूको चाहिँ यो चरम राजनीतिक सत्ता लिप्सा र अवसरवादिताले पनि भूमिका खेलेको छ। त्यस कारण अब यो धेरै फ्याक्टर्सहरूले त्यसमा काम गरेको हुन्।
तर एउटा कुरा, कांग्रेस एमाले सहमति हुँदै गर्दा अहिले जसरी सांसदहरूले, नेताहरूले, बुद्धिजीवीहरूले जसरी आफ्नो अनुसार व्याख्या गरिराखेका छ,
र अर्को कुरा पनि यो पनि हुनसक्छ नेपालको जियो पोलिटिक्स। एउटा कुरा के हो भने एउटा कुरा नेपाली कङ्ग्रेसलाई यो पनि फिलिङ भयो होला कि यो दुईटा कम्युनिस्ट फोर्सहरू मिल्दाखेरि त्यसले पनि डेमोक्रेसीलाई त झन् क्राइसिसमा पार्छ। एमाले पनि कम्युनिस्ट, माओवादी पनि कम्युनिस्ट, यो दुइटै पार्टीलाई यो चाहिँ मिलिरहन दिनु त्यसले झन् लोकतान्त्रिक स्पेसलाई खुम्च्याउँछ। अघि तपाईँले भने जस्तो अब एमाले माओवादी जे भए पनि आखिर ओलीजी नै प्रधानमन्त्री भए पनि त्यसको लगाम त नेपाली कङ्ग्रेसमा हुन्छ। त त्यो चाहिँ के छ भने बनिस्बत कि दुईटा कम्युनिस्टहरू मिल्नुभन्दा कमसेकम चाहिँ के छ भने अलिकति भए पनि
दुईटा कम्युनिस्ट मिले भने त के हुन्छ भन्ने 74मा कङ्ग्रेसलाई स्पष्ट थाहा छ।
हो। त्यस कारण त्यो पनि त्यो रिस्क फ्याक्टरलाई पनि एभोइड गर्ने एउटा चाहिँ नेपाली कङ्ग्रेसभित्रको त्यो पनि एउटा जन्म थियो र कसरी यो चाहिँ दुईटा कम्युनिस्टलाई अलिकति अलग नै राख्नु जरुरी छ, छुट्टा छुट्टै राख्नु, त्यो पनि फ्याक्टरले काम गरेको हो जस्तो मलाई लाग्छ।
छुट्टा छुट्टै राखौँ। तर एउटा कुरा यहाँ अहिले के छ भने बाहिर आएको चर्चा 7 बुँदे सहमति, 7 बुँदे सहमति, लिखित रूपमा केही पनि छैन, आफ्नो व्याख्या छ। र आज पनि बोल्नुभयो सरकारका अब बहिर्गमन हुन लाग्नुभएका, काबामा बस्नुभएका उहाँहरूले भन्नुभयो कि एउटा फाइल खोल्ने बित्तिकै, सुशासनमा अगाडि बढ्ने बित्तिकै कांग्रेस एमाले तर्सिए, त्यसपछि यो समीकरण बन्यो।
अब यो कुरा चाहिँ मलाई किन बेतुको लाग्छ भने यो फाइल कोर्ने कुरा पहिला कुरा त के छ भने हाम्रो जुन व्यक्ति गृहमन्त्री बन्नुभयो उहाँको नेपालको संविधानको बारेमा, यसको पोलिटिकल स्ट्रक्चरको बारेमा, गभर्नेन्सको बारेमा उहाँको ज्ञान अत्यन्त न्यून छ। उहाँले चाहिँ त्यो फाइल खोल्ने भन्ने फाइल चाहिँ गृहमन्त्रीले खोलेर खोलिँदैन, त्यसका पनि इन्स्टिट्युसन्सहरू छन्। अख्तियारले खोल्नु पर्यो, अख्तियारलाई गृहमन्त्रीले के डिक्टेट गर्न सक्छ? त्यसपछि चाहिँ सतर्कता होला, सतर्कता केन्द्र छ, त्यसपछि सम्पत्ति शुद्धिकरण छ, तिनीहरूले अनुसन्धान गर्ने हो, छानबिन गर्ने हो, सिआइबी छ, त्यसले छानबिन गर्ने हो।
केन्द्र छ,
गृहमन्त्रीले फाइल खोले, that is total stupid.
र त्यो भन्ने मान्छेको पनि अल्पज्ञान छ, त्यसलाई हामी पत्याएर हिँड्नेहरूको पनि हाम्रो अल्पज्ञान छ।
त्यही त पत्ते।
र एउटा कुरा यो पनि भन्छु म, फाइलै खोल्ने हो भने त पहिलो कुरा त उहाँकै फाइल खोल्नु पर्यो। पहिला त आफू एउटा च्यारिटी बिगिन्स फ्रम होम भन्छ नि, पहिला त आफूबाट सुरुवात गर्नु पर्यो नि। उहाँले यत्रो चाहिँ आज हजारौँ व्यक्तिहरूको चाहिँ सहकारी पीडितहरूको चाहिँ न्यायको अधिकार खोज्नु भएको छ। आज एउटा यो कुरा विश्वसनीय ढङ्गले पब्लिक डोमेनमा आइसक्यो कि 63 करोड रुपैयाँ चाहिँ सहकारीको रकम चाहिँ उहाँको मिडियामा चाहिँ परिचालित भएको छ, त्यसमा चाहिँ हस्तान्तरण भएको छ। आज चाहिँ उहाँको खातामा पैसा जम्मा गर्ने व्यक्तिलाई मुद्दा चलाएको छ, उनीहरू थुनामा छन्, तर उहाँ चाहिँ गृहमन्त्री पदमा विराजमान हुनुहुन्थ्यो। भनेपछि यो चाहिँ फाइल खोल्ने यो सबै चाहिँ स्टन्ट हुन्।
अब त्यसो भए
यो चिप हिन्दी बम्बैया मुभी भन्दा केही पनि होइन।
प्रधानमन्त्रीले भने जस्तो सुशासनमा अगाडि बढ्न खोज्दा तर्सिए, वास्तविकता छ?
होइन, सुशासन के देखाउनु भयो उहाँले?
बेचेनलाई कञ्चनपुरबाट यता उसलाई चाहिँ कपनबाट पक्राउ गर्दै गर्दा यो हो र?
होइन, त्यस्तो होइन, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, जस्तो भन्नुहोस् न, सुशासन हो भने आज चाहिँ उहाँले के गर्नुभयो भने सुन आएको प्रतिवेदन के भयो त्यो लुकाइयो, अनि त्यो सुशासन हो। उहाँले चाहिँ के छ भने अलिकति पनि नैतिकता छ भने त्यत्रो लाखौँ लाख रुपियाँ खर्च भएको एउटा जुडिसियल कमिसन बनाइयो, त्यसको कमिसनको रिपोर्ट नै उहाँहरूले लुकाएर राख्नुभयो, त्यो त ओपन गर्नु पर्यो नि, र त्यसका पात्रहरूलाई चाहिँ त कारवाहीको दायरामा ल्याउनु पर्यो नि। त्यसमा समातिएका व्यक्तिहरूले पनि छोडिए, हामीले देख्यौँ नि, छोडिए नि। त्यस कारण के छ भने अब यो एउटा बेचन झाको कुरा अहिले हो र, त्यो त उहिलेदेखि उनी फरार सूचीमा अलरेडी छन्, त्यो उनले समातेको, त्यो त भुटानी शरणार्थीको फाइल त त्यो प्रोसेस त धेरै अगाडि नै सुरु भइसकेको छ। त्यस कारण अब यो कुरा गर्नु भनेको चाहिँ यो प्योरली यो चाहिँ स्टन्ट सिवाय केही पनि होइन, यसमा कुनै पनि सब्सट्यान्स छैन।
ओके
साँच्चीकै चाहिँ के हो भने उहाँले यदि त्यो देखाउने हो भने, इमान्दारिता देखाउने हो भने त्यो छानबिनको प्रक्रिया उहाँबाटै सुरु गर्नु पर्यो र उहाँकै सांसदले मन्त्री बनाउनलाई पैसा खाएको भनेर उहाँहरूमाथि आरोप लगाएको छैन, खै त्यसको छानबिन भयो? आज मुकुल ढकालले उहाँको महामन्त्रीले उहाँको चाहिँ सारा पोल खोलेको छ र उहाँहरूमा अलिकति पनि डेमोक्रेटिक क्यारेक्टर छैन, त्यसलाई इमिडिएट पदबाट बर्खास्त गर्नुभयो। कमसेकम नेपाली कङ्ग्रेसमा गगन थापाले सभापतिले कति आलोचना गरिरहेको हुन्छ, बर्खास्त भएको त छैन नि। त भन्दाखेरि के छ भने यो त पार्टी सिस्टम हो कि सरदार प्रथा हो?
ओके,
यो त कवि होइन।
ठिक छ। एमाले र कङ्ग्रेसले संविधान संशोधन अपरिहार्य भयो हैन भन्नुभएको छ, राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्नुभएको छ। संविधान संशोधन सहज देख्नुहुन्छ?
होइन, एउटा कुरा के हो भने संविधान संशोधनको विषय भनेको यो पार्टी एफेयर्स मात्रै होइन, यो चाहिँ एउटा नेसनल प्रोसेस हो। किनभने संविधान लेख्दाखेरि हामी नेपाली जनताले लेखेको संविधान हो। भनेपछि यो संविधानमा गरिने कुनै पनि परिमार्जन या यसको पुनर्लेखनका लागि पनि के छ भने हामी नेपाली जनता मस्ट बी कन्सल्टेड, हामीसँग पनि परामर्श हुनु पर्यो। यसो संवैधानिक रूपमा औपचारिक रूपमा हेर्दाखेरि हाम्रो दुई सदनात्मक व्यवस्था छ, प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ। तर म के भन्छु भने तीन सदनात्मक छ, प्रतिनिधि सभा, राष्ट्रिय सभा र 3 करोड नेपालीको अर्को सभा छ। त्यो 3 करोड नेपालीले यदि संवैधानिक सुधारलाई, एमेन्डमेन्टलाई यदि स्वीकार गर्दैनन्, त्यसलाई एप्रुभ गर्दैन भने त्यो चाहिँ त्यसले मुलुकलाई द्वन्द्वमा लैजान्छ। त्यस कारण के छ भने त्यो जनतासँगको एउटा मिनिङफुल कन्सल्टेसन हुनु पर्यो। त्यस कारण चारजना नेताले अँध्यारो कोठामा बसेर यो संशोधन गर्नु पर्यो, त्यो हुँदैन। अहिले समानुपातिकताको बारेमा जुन प्रश्न उठाइएको छ, पहिलो कुरामा के भन्छु भने यी राजनीतिक दलहरूलाई यो चाहिँ हामीलाई चाहिँ त्यो भन्ने अधिकार छ, तर उहाँहरूलाई त्यो नैतिकता छैन।
छैन। ओके।
किनभने उहाँले भन्नुहुन्छ यो समानुपातिक अभाव हो, त्यो समानुपातिकलाई अभाव बनाउने उहाँहरूले नै हो। किनभने उहाँले समानुपातिकको सिटलाई निलाम बढाबढमा राख्नुभयो, त्यसलाई बिक्रीमा राख्नुभयो।
संविधान संशोधन गर्नको लागि 2/3 आवश्यक पर्छ। 194 भनेको त 2/3 भन्दा पनि बढी भयो।
होइन, ठिक छ।
पर्खनुहोस् है, अब आजै प्रधानमन्त्रीले के भन्नुभएको छ भने, प्रचण्डले के भन्नुभयो भने संविधान संशोधन गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ।
त्यो फेरि अर्को स्टुपिड कुरा हो, म चाहिँ यसको पक्षमा छैन। किनभने प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको रिस्क फ्याक्टरहरू धेरै छन्, त्यसको बारेमा एक दिन छुट्टै डिटेलमा त्यसको रिस्क फ्याक्टर जस्तो नेपाल
ओके, समय कम भयो, त्यही भएर मैले छोटो छोटो एन्सर चाहिरहेको छु।
जसमा नेपाल जस्तो जियो पोलिटिक्स दक्षिण एसिया उत्तर छ, दुइटै इम्पोर्टेन्ट पावरफुल नेसन्सहरू छन्। तपाईँले प्रत्यक्ष कार्यकारी राष्ट्रपति भयो भने नेपालको भाइटल इन्ट्रेस्टहरू सेल आउट हुन सक्छ।
ओके।
अहिले त पार्लियामेन्ट छ, पार्लियामेन्टलाई एप्रुभ गर्नु पर्यो, कुनै पनि सन्धि चाहिँ संसदबाट अनुमोदन गर्नु पर्यो, राष्ट्रपतिसँग त ट्रिटी मेकिङ पावर हुन्छ। त्यस कारण के छ भने नेपालका भाइटल इन्ट्रेस्टहरू पनि कहिले दक्षिणले कहिले उत्तरले चाहिँ सेल आउट हुन सक्छ। यो खतरालाई पनि बुझौँ। र एउटा कुरा के छ भने नेपाल जस्तो डाइभर्स कन्ट्रीमा अब उहाँहरू चाहिँ समावेशिता गर्नु पर्यो पनि भन्ने, प्रचण्डजीको कुरा किन त्यो बेतुको छ भने एकातिर समावेशी हुनु पर्यो, समावेशी हुनुपर्छ पनि भन्ने, अनि राष्ट्रपतीय प्रणाली हुनु पर्यो भनेको मतलब के हो? पार्लियामेन्ट्री सिस्टम मात्रै एउटा यस्तो सिस्टम हो जसमा डिभर्सिटीलाई व्यवस्थापन गर्ने बढी क्षमता हुन्छ, किनभने यसमा माइनोरिटीको मान्छे पनि प्रधानमन्त्री बन्छ, राष्ट्रपति भयो भने मेजोरिटीको मान्छे प्रधानमन्त्री बन्छ, बाँकी केही पनि हुँदैन, मेजोरिटेरियन सिस्टम हो। त्यस कारण के हो भने यो चाहिँ नेपाल जस्तो डाइभर्स कन्ट्रीमा यो राष्ट्रपतीय प्रणाली चाहिँ भोलि मुलुक चाहिँ विभाजन हुन सक्छ। यो कुरा पनि नबुझ्ने, यसको risk factor is very high.
भनेको दुई तिहाईको दम्बमा अघि भने नि
होइन, 2/3 दम्भमा यो यस्तो छ,
संविधान संशोधन,
संविधान संशोधन चाहिँ अफकोर्स 2/3 भयो भने संशोधन हुन सक्ला, तर एउटै कुरा के भन्छ भने यो टेक्निकल प्रोसेस होइन। 2/3ले त्यो चाहिँ एक्सेप्टेबल हुनु पर्यो, नेसनले त्यो संशोधनलाई एक्सेप्ट गर्नु पर्यो। 2/3ले जस्तो भन्नु भारतमा इन्डियन सुप्रिम कोर्टले यो केशवानन्द भारतीको केसमा के भन्यो भने 2/3ले संविधान संशोधन हुन सक्छ भनेर इन्डियन कन्स्टिट्युसनको व्यवस्था थियो, तर केशवानन्द भारतीको केसमा इन्डियन सुप्रिम कोर्टले के भन्यो भने त्यो 2/3ले संशोधन हुन सक्छ भनेर त्यो संविधानले जथाभावी तरिकाले संशोधन गर्न पाइँदैन। संविधानको पनि केही बेसिक स्ट्रक्चरहरू छन्, संविधानको पनि आत्मा छ, संविधानको पनि मुटु छ, त्यसका विशेष चाहिँ के छ भने स्ट्रक्चर, त्यसको चाहिँ आधारभूत संरचना छ, त्यसलाई बिथोल्न पाइँदैन। त्यस कारण के छ भने अब भन्नुहोस् न, जस्तो समावेशिता यो संविधानको एउटा मुटु र आत्मा हो, धर्मनिरपेक्षता, गणतन्त्र।
धर्मनिरपेक्षता, गणतन्त्र
अब तपाईँले के भन्नु होला, होइन गणतन्त्रै फेरौँ, 2/3 चाहिँ गणतन्त्रै फेरौँ, यो सर्वोच्च अदालतलाई पनि गृह मन्त्रालय अन्तर्गत राखौँ, होइन त्यो सम्भव छ?
छैन।
प्रधानमन्त्रीलाई होइन यो त यो चाहिँ महाराज धीराज केपी ओली भनौँ, त्यो सम्भव छ? त्यस कारण के छ भने त्यो 2/3ले एउटा यो संविधानमा एउटा ठिक छ होइन, कार्यदल पनि अब कार्यदल गठन गर्न भन्ने अनि पहिले नै नेताले चाहिँ यो संशोधन गर्नुपर्छ भन्ने त्यो कुरो मिल्यो त?
एउटा कार्यदलै गठन गर्ने भनेर भनेको छ भन्छन् नि त।
त्यो त कार्यदलले वर्कआउट गर्नु पर्यो नि त।
अब त्यसो भए अन्त्यमा सर, अन्त्यमा कांग्रेस र एमालेको सत्ता सहकार्य समीकरण गर्ने एउटा ऐतिहासिक सहमति गरे दुईटा दलले। प्रचण्डले धेरै खेलाउनु भयो, उहाँहरू मिल्नुभयो, सबैलाई खुसी छ। तर प्रचण्ड सरकारले गरेन, सबैले गरेनन्। अब हामीले स्थिरता दिन्छौँ, शान्ति ल्याउँछौँ, विकास समृद्धि गर्छौँ भनेर जसरी आज संसदमा हुङ्कार छिडिएको छ, के लाग्छ
अब होइन, म धेरै चाहिँ आशावादी छैन यी होइन, यो हरेक सरकारमा यो चाहिँ के छ भने यी सबै नेताहरू टाइम एन्ड अगेन सबै टेस्टेड भइसकेका छन्।
यो सरकारमा? अह अह अह
हामी विगत 40 वर्षदेखि यिनै अनुहारहरू देखिरहेका छौँ, पटक पटक यिनै व्यक्तिहरू सत्तामा आएकै हुन्।
अह
यो नेपाल हामी डेमोक्रेसी भन्छौँ, कुनै पनि लोकतन्त्रमा 40 वर्षसम्म एउटै मान्छे पावरमा हुँदैन, नयाँ मान्छे आउँछ, नयाँ चाहिँ त्यो त एउटा फ्लोटिङ रिभर हो नि, एउटा बगिरहने नदी जस्तो हो नि।
अह अह
अब यी त सबै टेस्ट भइसकेका व्यक्तिहरू हुन्।
अह
यसमा चाहिँ म चाहिँ धेरै आशावादी चाहिँ छैन।
अह
र एउटा कुरा के छ भने अहिले उहाँहरू यो चाहिँ कोलिसन गभर्मेन्ट त भन्नुभयो, तर अहिलेसम्म पनि के छ भने त्यसको मिनिमम कमन मिनिमम प्रोग्राम कहीँ पनि कोलिसन गभर्मेन्ट बनाउँदाखेरि पहिलो कुरा के वर्कआउट गरिन्छ भने के हो रोड म्याप के हो, होइन।
रोड म्याप के हो?
ओलीजीलाई प्रधानमन्त्रीको अफर आउने बित्तिकै उहाँ 5 मिनटमा तयार हुनुभयो।
अह
उहाँले हाम्रो एजेन्डा के हुने, रोड म्याप के हुने, हाम्रो गभर्नेन्सको स्ट्रक्चर के हुने त्यो केही सोध्नुभयो? उहाँ त उहाँ आफ्नो पार्टीमा छलफल पनि चलाउनु भएन। ओली देउवाजीले भन्नुभयो, उहाँ तुरन्त 5 मिनटमा तयार हुनुभयो। भनेपछि अब कुनै एथिकल पोलिटिसियन्स त होइन यिनीहरू, कुनै नेसन बिल्डिङको एजेन्डाले परिचालित त होइन। उहाँले सोध्नुभयो एक शब्द कि होइन पहिला मेरो पार्टीमा म छलफल चलाउँछु, हाम्रो मिल्ने हो भने के आधारमा मिल्ने, हाम्रो फ्युचर रोड म्याप के हुने, हाम्रो इकोनोमिक एजेन्डा के हुने, हाम्रो पोलिटिकल एजेन्डा के हुने, हाम्रो फरेन पोलिसी के हुने, केही सोध्नुभयो? भनेपछि त एक थान प्रधानमन्त्री बन्नलाई उहाँ पनि आतुर हुनुहुन्छ। र यो चाहिँ धेरै टाढासम्म, अब म अहिले नै यो सरकार बन्दै गर्दा त्यो त्यतातिर धेरै नजाउँ, तर यसमा धेरै चाहिँ रोमान्टिक हुनुपर्ने आवश्यकता छैन।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु।
Thank you so much, thank you so much.
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।